जस्तै +2 पढ्ने बित्तिकै विद्यार्थीहरू अब्रोड जाने स्टडीको लागि। अब ल्याक अफ एजुकेसन हो कि यहाँ क्वालिटी मेकिङ छैन कि अपर्च्युनिटी लेस छ कि नेपालमा, होइन? स्किल हामीले स्कुल लेभल कलेज लेभलमा दिइराख्नु भएको छ सरहरूले, तर त्यो कुरा चाहिँ अपर्च्युनिटी छैन, यहाँ केही पनि छैन, यहाँ गरेर केही पनि हुँदैन। डान्स गऱ्यो भने त्यस्तो अपर्च्युनिटी प्लेटफर्मै छैन, सिङ्गिङ भयो भने केही पनि छैन, केही पनि छैन नेपालमा। जस्ट बाहिर गयो भने पढ्ने, तर अर्निङ पनि आयो त्यहाँ, होइन? सो पढाइ पनि राम्रो छ, अर्निङ पनि राम्रो छ भने why Nepal choose गर्ने भनेर विद्यार्थीहरू गइरहेछ, होइन, +2 पछि। सो ब्याचलर लेभलमा चाहिँ अब त हुन्छ नि एउटा हजुरहरूलाई चाहिँ नेक्स्ट इयरमा चाहिँ के गर्न सकिन्छ? स्टुडेन्ट नै हुँदैन, अब कलेज कलेज मर्ज गर्ने हो कि अब लगानी गर्नुभएको हुन्छ नि त, हजुरहरूले पनि करोडौँ लगानी गर्नुभएको हुन्छ, त्यो कुरा लस कसले बिहोर्छ त, होइन?
डेफिनेटली।
त्यो त डेन्जरस कुरा हो नि त। +2 पछि अब एउटा लेभलमा आएर 10 पछि अब चाहिँ विदेश जाने भनेर एउटा पोलिसी आयो भने त झनै गाह्रो। सो हामीले यो मास्टर लेभल र ब्याचलर लेभलमा कन्ट्रोल गर्न सकियो भने फ्युचरमा त जे पनि हुनसक्छ नि त। त्यो च्यालेन्जेस अहिले नै हामीले एक्सेप्ट गरेर हामीले अगाडि बढ्यो भने त पछिको लागि हुन्छ भने त पछिको लागि अब गरौँ नि भनेर सोच्यो भने गाह्रो हुन्छ नि त पछि हजुरहरूलाई पनि। सो त्यसको लागि तपाईँहरूले प्लान के गर्नुभएको छ त?
अब यस्तो छ सर, त्यसैले गर्दाखेरि हामीले अब हामी त सेवा पनि हो सर, होइन, सेवासँग बिजनेस मोटिभले खोलेको संस्था हो।
हो नि, हो नि, हो।
त्यसैले त हामी अब विदेशमा पनि अब स्कुल कलेज कन्सल्टेन्सी खोल्ने
हजुर।
होइन र। अनि नेपालको कन्टेक्समा कुरा गर्नु पर्दाखेरि तपाईँको चाहिँ नि अब म त ब्याचलर लेभलको मात्रै समस्या देखिरहेको छुइनँ क्या। अबको 10 to 15 years पछाडिको स्कुल विद्यालय तहमा पढ्न आउने चाहिँ बच्चा बच्ची कसको छोराछोरी अहिले जो हरेक वर्ष चाहिँ के भन्छ माइग्रेसन भइराखेकोहरू, उनीहरू सरकारसँग डेटा छ सर, मलाई लाग्दैन कि ती सबै फर्केका छन्, 5% मान्छे पनि फर्किँदैनन्।
माइग्रेसन भइराख्नु भएको छ। हो।
भनिसके पछाडि उनीहरू उतै सेटल हुन्छन्, उतै विवाह गर्छन्, उतै छोराछोरी जन्माउँछन्, अनि हामी यहाँ कसले पढाउने अब?
ओहो, हो नि, हो नि। ओहो,
म त स्कुलमा पनि समस्या देख्छु।
हो नि।
त्यसैले गर्दाखेरि हामीले साँच्चै स्टेबल गभर्मेन्ट हुनु पर्यो, स्थायी सरकार हुनु पर्यो र सरकारले बनाएका नीतिहरू जो छ त्यसलाई इफेक्टली इम्प्लिमेन्ट गर्नु पर्यो।
हो। हो। पालना गर्नु पर्यो।
र अनिखेरि यहाँनिर चाहिँ एउटा लर्निङ सँगसँगै त्यहाँ अर्निङको पनि त्यो प्लेटफर्महरू निर्माण गर्नु पर्यो, एउटा सम्भावनाहरू निर्माण गर्नु पर्यो।
हजुर हजुर।
नेपालमा पनि अब सम्भव छ, नेपालमा धेरै अपर्च्युनिटी छ भन्ने किसिमले जबसम्म त्यो किसिमको अब हुइम चाहिँ यहाँ चाहिँ ल्याउन सकिँदैन, हामी केही स्टेक होल्डरहरूले मात्रै चाहेर के गर्न सकिन्छ होइन र? होइन, त्यो त गभर्मेन्टको पोलिसी हुनुपर्ने नि होइन र? युथहरूले रोक्ने अहिले के घाइँघुइँ के सुनिराखेको छ भने 12 पास आउट पछाडि धेरै विद्यार्थी बाहिर गयो, अब एनओसी पनि नदिने रोक्ने भन्ने कुरा भइराखेको छ कि यहाँनिर होइन र? त्यो भनेको खाने मुखले जुङ्गाले कहीँ छेक छेक होइन र?
हजुर हो।
होइन र? त्यो जुङ्गालाई यसो गरेर पनि त्यो चाहिँ खाइदिइहाल्छ होइन, यसो गरेर खाइदिइहाल्छ होइन र?
हजुर हो।
इन्डिया जाला अथवा उता चाहिँ थाइल्यान्ड जाला, सिङ्गापुरबाट जाला, कता एबिसिडी गइहाल्छ होइन र?
जाला, हो, गइहाल्छ नि।
That is not solution के, त्यो सोल्युसन होइन होइन होइन।
एक्ज्याक्टली।
प्लान हुनु पऱ्यो नि त, पोलिसी हुनु पऱ्यो नि होइन होइन, भिजन हुनु पऱ्यो, स्पष्ट क्रिस्टल क्लियर भिजन हुनु पऱ्यो नि होइन।
भिजन हुनु पर्यो।
म किन चाहिँ ब्याचलर यहाँ पढ्ने भन्ने कुरा म त क्लियर हुनु पऱ्यो नि होइन र?
हो।
ब्याचलर म 4 वर्षमा सक्छु, क्वालिटीको एजुकेसन पाउँछु, म पढ्दै गर्दै म चाहिँ लर्निङसँग म अर्निङ पनि गर्छु होइन, त्यसपछि मेरो चाहिँ फ्युचर सेक्युरिटी सेक्योर छैन र होइन, म चाहिँ भोलि अन्टरप्रेनर अथवा म कुनै चाहिँ अब स्टार्टअप बिजनेस गर्छु भने सरकारले चाहिँ त्यहाँ किन के भन्छ त्यहाँ चाहिँ फन्डिङ चाहिँ अब त्यहाँ गर्नु पऱ्यो होइन, मोटिभेट गर्नु पऱ्यो होइन र?
हो। हो। हो, मोटिभेट गर्नु पर्यो।
त्यसपछि यो ब्याङ्किङ चाहिँ लोनको प्रोसेसहरूमा अलिकति सहजीकरण गरिदिनु पऱ्यो होइन र?
हो।
नेरी हामीले सफ्ट लोनको कुरा गर्ने गरेका छौँ होइन र?
हो।
होइन, त्यसलाई चाहिँ अब सहजीकरण गरिदिनु पऱ्यो। भनिसके पछाडि यी यावत कुराहरूलाई सुधार्ने हो भने डेफिनेटली अब त्यहाँनिर अब रोक्नु पनि सकिन्छन् र च्यालेन्जेसहरू धेरै छन् सर होइन। अब त्यसलाई हामी खालि सरकारले मात्रै गाली गरेर भएन होइन र?
गाली गरेर पनि भएन। हो। हो।
हामी त गरिराखेको छौँ होइन र? जस्तै अहिले पनि विद्यालय तल चाहिँ नर्सरीदेखि ब्याचलरसम्म मेरो जति पनि करिब करिब 4000 विद्यार्थी अध्ययनरत छन् र लगभग 250, 275, 76 जना स्टाफहरू काम गरिराखेका छन् होइन र?
हो, हो।
हामी नेपाल सरकारलाई बक्कैता साथ ट्याक्स तिर्छौँ सर, सरकारलाई कर तिरेर 250 भन्दा बढी कर्मचारीले चाहिँ रोजगारीको अवसर दिइराखेका छौँ होइन र?
हो। हो।
अनि योभन्दा ठुलो हामी के गर्नु पऱ्यो? हामीले गाली गर्छ नि सरकारले कहिले काहीँ होइन र? के गरिस् त तिमीहरूले भनेर भन्छ होइन र? योभन्दा ठुलो के गर्नु पऱ्यो होइन र?
सो ट्याक्स तिरेपछि हजुरलाई पनि एउटा मोटिभेट गर्ने सरकारले पनि दिनु सुविधा के छैन, केही पनि छैन।
सुविधा के छ? केही पनि छैन, केही पनि छैन।
हाम्रो चाहिँ पैसा लुट्ने मात्र हो।
तिरेन भने पनि त्यहाँ थर्काइन्छ भन्नाले अब किन तिरेनस्, अब तँलाई जेलमा हालिदिन्छु भन्ने टाइपको छ नि त।
तर्काइन्छन् होइन। हो हो हो।
तर त्यो कुरा चाहिँ हामीले 25% हामीले प्रफिट सेयर गरिरहेको छौँ सरकारलाई भने।
कुनै पनि डेभलप्ड कन्ट्रीको सबभन्दा ठुलो फाइनेन्सियल ब्याकबोन भनेको त्यहाँको ट्याक्स हो।
हो
हामीले तिरेको ट्याक्स त विकास हुनुपर्ने थियो, तर विकास त गरिरहेको छैन। आफ्नो विकास नेताहरूले आफ्नो घर बनाएको छन्, पजेरो चढाएको छन्, होइन र।
हो हो सर, हो
तपाईँको चाहिँ नि जस्तै हामीले विकसित मुलुकहरूको हेर्ने हो भने त्यहाँनिर प्रायः जसो कमै मात्र मान्छे चाहिँ अब धनी देखियो मैले यहाँनिर। किन भन्दाखेरि त्यसले कमाएको पैसा सर 25देखि 45-50%सम्म ट्याक्स तिर्नुपर्छ। हाम्रो त यहाँनिर अब यहाँ नाम त लिन मिल्दैन, यसो हेर्दाखेरि आम रूपमा चाहिँ अब बाँडिएको देखिन्छ त्यहाँनिर होइन, व्यापारीहरू के होइन र होइन।
हो
अनि ती व्यापारी र नेताहरू मिलेर मिलोमतोमा चाहिँ अरबौँ चाहिँ कर छली गरेको हुन्छ, ट्याक्स चाहिँ त्यहाँ छली गरेको हुन्छ। अनि त्यसपछि यसो अब अलिअलि समाजसेवा गरेको जस्तो आँखामा छारो हानेर देखिरहेको छैन।
गऱ्यो।
अनि त्यसरी चाहिँ अब व्यक्ति पुरै धनी छ सर यो देश नेपालमा, र देश गरिब हो। त्यसैले मैले यसलाई के भन्ने गरेको छु भने Nepal is not a poor country, it is manage by poorly.
हो हो
Nepal poor country होइन सर, यो म्यानेज बाई पुवरली के यहाँको व्यवस्थापन चाहिँ के भन्दाखेरि एकदम पुवरली म्यानेज गरेको छ यहाँनिर।
होइन, हो Poor thinking.
यस सिस्टम रुल भनेको रुल्स हो नि सर, होइन र होइन।
हो हो नि सर, हो
ट्याक्स तिर्नु पऱ्यो नि होइन र नि, म तिरिराखेको छु, मेरो संस्थाले तिरिराखेको छ होइन र नि।
हो हो हो
त्यो हामीले तिरेको कर जो छ नि सर, त्यो त होइन सही ठाउँमा जानु पर्ने होइन र, इम्प्लिमेन्ट हुनु पर्ने होइन र नि।
जानु पऱ्यो। हो हजुरले एजुकेसनको थ्रुबाट ट्याक्स तिरिराख्नु भएको छ भने हजुरलाई पनि केही कुरा भयो भने त हजुरको अझै मनोबल बढ्छ नि त होइन, हजुरले अझै ग्रोथ गर्नुहुन्छ नि त।
डेफिनेटली हाम्रो सेक्युरिटी कहाँ छ सर यहाँनिर?
त्यही त,
हाम्रो हेल्थ इन्सुरेन्स कहाँनिर छ?
कहाँ छ
अथवा भोलि दिनमा म 60+ अथवा 70+ हुँदै गर्दाखेरि मैले वृद्ध भत्ता खाने बाहेक अरू के छ र होइन?
पेन्सन?
त्यो वृद्ध भत्ता 4000ले के हुन्छ र सर होइन र?
हो हजुरले त्यत्रो लङ टर्म योगदान दिनुभएको खै त, अनि त्यसमा के छ त अब सरकारले?
होइन र नि? अनि भनिसके पछाडि यी यावत कुराहरूले गर्दाखेरि अब अलिकति अब छन्, तथापि फेरि मेरो कुराहरू अलिक यसो सुन्दाखेरि ओहो यो त विदेशी न लागेको भाग्न थालेको चाहिँ जस्तो लाग्छ। तर म फेरि यस्तो व्यक्ति हो, म नेपालमा नै बस्ने नै यहीँनिर चाहिँ अब गर्ने र यहाँनिर सरकारी जागिर नखाने र विदेशमा गएर काम नगर्ने र चाहिँ कसम खाएर बसेको मान्छे। म जे गर्दैछु घरमा, आफ्नो घरमा इँटा थप्ने, त्यो भनेको चाहिँ तपाईँको चाहिँ हिजोको दिनमा 9 जना विद्यार्थी हुँदै गर्दाखेरि त्यो बेला हामीसँग 5-7 जना स्टाफहरू थियो होला होइन। आज तिनै ठाउँमा तपाईँको चाहिँ अब 250+ होइन। हामीले मनास्लु टिममा अन्टरप्रेनर सुरु गर्दै गर्दाखेरि चाहिँ 10 वर्षभित्रमा चाहिँ नेपालका चाहिँ कम्तीमा पनि 5000 भन्दा बढी युवाहरू चाहिँ रोजगारीको अवसर सिर्जना गर्ने र त्यसपछि 7वटा प्रदेशहरूमा चाहिँ कुनै न कुनै नामको संस्थाहरू चाहिँ सञ्चालन गर्ने उद्देश्यको साथ हामी चाहिँ अगाडि बढेको।
रोजगारी हो
त्यसैले गर्दाखेरि फेरि अब होइन यो त अलिकति पुरै निराशै निराशाको कुरा आयो भन्ने चाहिँ होइन। फेरि एकदम नेपालमा चाहिँ गर्न सकिन्छ, गर्नुपर्छ र फेरि अब कहीँ कतै चाहिँ अब त्यहाँनिर अब सुधार्नुपर्ने कुरा छ भने सुध्रिनुपर्छ भन्ने कुरा हो।
होइन, हो।